सबैले भन्दै थिए अब रबि लामिछाने सकिए, चुनावमा जनतासँग भोट माग्न जाँदैन, अब बालेन आइसक्यो, अब बालेन अगाडि बढिसक्यो, अब रबि लामिछाने पछाडि परे, अथवा भित्रभित्र केही पाक्दैछ, अब रबि लामिछाने सकिए, अब उनी हार्ने निश्चित भएकोले चुपचाप छन्, भित्रभित्र केही पाक्दैछ। र बिस्तारै बिस्तारै रबि लामिछाने के गर्दैछन्, कहाँ गइरहेछन्, के भइरहेछ जस्ता विभिन्न कुराहरू गाईँ चल्न थालिसक्यो। तर एक्कासी रबि लामिछानेले फेसबुकमा उनले एउटा लामो स्ट्याटस लेखेका छन्, अझ भनौँ यो खुला पत्र लेखेका छन्। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सामान्य ठानेको चोटले नसोचेको सङ्क्रमणका कारण जीवनमा पहिलो पटक अस्पतालका केही दिन बिताए। केही आरामपछि आज म सार्वजनिक जीवनमा फर्किँदैछु र यो ऐलान, सङ्कल्प, प्रतिबद्धताका साथ फर्किँदैछु कि अब देशमा जे हुनेछ त्यो घटना हुने छैन, इतिहास हुनेछ। परिवर्तनको यो इतिहास नेपाली जनताले शानदार उत्सवको रूपमा आफ्नै हातले आफ्नै मतपत्रबाट लेख्नेछन्। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष निकाल्दै र पखाल्दै त्यसैभरिका अदालतहरू धाउँदा धाउँदा थाहै छैन म देशका कति ठाउँमा पुग्न सक्छु, तर मेरो प्रयास बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादकै लागि हुनेछ। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु। घन्टीमा फोट। दलहरूका मानिसहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्न माग्दैछु। तपाईँको भोट। एक थान पुल, एक थान भवन र एक थान सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारमा मेरो कुनै रुचि छैन। कुशासनको मुख्यालय भएको सिंहदरबारबाट नै मैले क्रान्ति सुरु गर्ने प्रष्ट म्यान्डेट बिना हामी हार्नु र जित्नु कुनै मतलब हुने छैन। वर्षौँ अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठुलो वृक्ष बनेको छ। यसपटक यसको जरो नउखेली कहाँ कतै केही बदलिँदैन। म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको बेग रोक्ने हक हामी कसैलाई छैन। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुनै पानामा लेखिन्छ वा मेटिन्छ, मलाई त्यसको परवाह नै छैन। तर यस देशका सन्ततिको सुनौलो भाग्य लेख्ने र भाग्य लेखिदिने त्यही निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ। अब अन्तिम पर्दा उठ्न बाँकी छ। त्यो पर्दा हामी सबै मिलेर उठाउनेछौँ। भ्रष्टतन्त्रको ठेकेदार भनेर हामीलाई लोकप्रियतावादी, भिजन बिनाका, नीति सिद्धान्त बिनाका भनेर कसैले रोइ क्राई गर्नै पर्दैन। सबैभन्दा स्पष्टसँग लेखिएका रासपा दस्तावेज पढ्ने जाँगर विश्लेषणजीवीहरूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईँहरूको नियत, कार्यक्षमता सब देखियो भो। अब थप नदेखाउनुहोस्, नपढाउनुहोस्। देश रसातलमा पुग्दा पनि भट्ट्याएर नसकेका तपाईँका विचारहरू तपाईँहरूलाई नै मुबारक। भारी भरकम शब्द प्रयोग गरेर राजनीतिलाई कम्प्लिकेटेड बनाउनै पर्दैन। प्राप्त उपलब्धि सहितको लोकतन्त्र हामी जोगाउँछौँ, नसके जनता छन्। आफ्नो राजनीतिक दोकान र सटर रङ्ग्याउने छुट सबैलाई छ, तर यो देश कुनै अमुक नेताले होइन, जनताले जोगाएका हुन्। तिनै जनताको ताकेताको बदला मतपत्र मार्फत हामी सुशासनको घन्टी बजाउँदै विकास, कूटनीतिक र अर्थ राजनीतिको शानदार युगारम्भ गर्न चाहन्छौँ। गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारी छ। मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। फागुन 21 को कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्ष समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ।
केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईँहरूको हातमा सुम्पिएका छौँ, मात्र तपाईँको हातमा। तपाईँको रबि लामिछाने।